निरन्तर न्युजको रफ्तार। नमस्कार दर्शकहरू, स्वागत छ तपाईहरूलाई मेरो न्युजमा। र मेरो न्युजको आजको श्रृङ्खला सुरु गर्नु अघि हामी तपाई दर्शकहरूलाई केही अनुरोध गर्न चाहन्छौँ। यदि तपाईको मन कमलो छ भने आजको यो श्रृङ्खला नहेर्नुहोला, किनकि हामीले देखाउन लागेका केही दृश्यहरू तपाईको मनलाई विचलित बनाउने खालका हुन सक्छन्। सुरु गर्छौँ आजको मेरो न्युज। दर्शकहरू, हामीसँग अनेक खाले परम्परा छन्, अनेक खाले रीतिरिवाज छन् अनि अनेक खाले संस्कृति छन्। चार वर्ण 36 जातको फुलबारी भनेर निकै अगाडि भनिएको थियो यो देशलाई। यस्तै फरक फरक चालचलन, फरक फरक रीतिरिवाजहरूका कारण यस्तो भनिएको थियो। तर यो अनेकतामा पनि एकता भएका कारण चार वर्ण 36 जातको यो फुलबारी हो, एउटै फुलबारी हो भनिएको थियो। हो, यस्तै एउटा परम्परा देवालीको परम्परा। देवाली मनाउने गर्दछन् रामेछापका बस्नेतहरू। तर अलि फरक छ उनीहरूको यो देवाली मनाउने परम्परा। हरेक 3 वर्षमा मनाउने यो परम्परामा उनीहरू बोकाको बलि दिन्छन्, तर त्यसको एक थोपा रगत पनि भुइँमा खस्न नदिई स्वयं पिउँछन्। यो हेर्नुहोस्।
हेर्नुहोस् यो दृश्य, के हुँदैछ यहाँ। दृश्य देख्दा तपाईलाई लाग्यो होला कुनै चलचित्रको दृश्य होला यो, तर यो कुनै चलचित्र नभई वास्तविकता हो। यहाँ मान्छेहरू रगत पिउँदैछन्। बलिको नाममा बोका काटेर काँचो रगत घलघली पिउँदै यी मान्छेहरू। वैशाख पूर्णिमाको दिनमा देश विदेशमा शान्तिको कामना गर्दै बुद्ध जयन्ती मनाइन्छ। बुद्धको सम्झना गरिन्छ। बुद्धले दिएको शान्ति र अहिंसाको सन्देशको स्मरण गरिन्छ बुद्ध जयन्तीको दिन। यही दिनमा गौतम बुद्धकै जन्मभूमि नेपालकै एक समुदाय भने व्यस्त रहन्छ देवाली पूजा मनाउन। देवाली पूजा मनाउँदै यहाँ हजारौं बोका बलि दिइन्छ र बोकाको बलि दिएर काँचो रगत घलघली पिइन्छ। नेपालमा बसोबास गर्ने हरेक जात जातिको आआफ्नो रीतिरिवाज चाडपर्व रहेका छन्। त्यही चाडपर्व मध्येको एक हो खप्तडी बस्नेतले मनाउने दिवाली पर्व। आफूलाई प्रकृति पूजक मान्ने रामेछाप जिल्लाको ठोसे, रसनालु, बाम्ती, प्रीति, चुचुरे, गामदेल लगायतका गाविसमा बसोबास गर्ने खप्तडी बस्नेतले मनाउने गर्छन् यो देवाली पूजा। बस्नेत अर्थात् बस्ती बसाउने जाति, राजा भोटुसिंह बस्नेतका सन्तान बताउने खप्तडी बस्नेतहरूको यो कुलपूजा अर्थात् देवाली पूजा हरेक 3 वर्षमा मनाउने चलन रहेको छ। यो देवाली पर्वको अर्थ या धार्मिक महत्व के छ त? अनलाइन पत्रकार दिनेश बस्नेत।
यो पर्वको दुई खाले महत्त्व छ, एउटा धार्मिक कोणबाट र अर्को पुर्खा सम्झनु। पुर्खा सम्झनु भन्नाले हामी कुल पूजा गर्छौँ। नेपालका क्षेत्रीय आदिवासीहरू परापूर्वकालदेखि नै 6-6 महिनामा प्रकृति पूजा गर्ने गर्दछन्। उधौली र उभौली जस्तो कि किराँतहरूसँग पनि केही हदसम्म मिल्छ यो पर्व।
र अर्को चाहिँ कुलपूजा भनेर हामी धुप गोठ धुप गर्छौँ 6-6 महिनामा। त्यस्तै यो देवाली हामी 6-6 महिनामा देवाली त गर्छौँ, त्यसलाई 3 वर्षमा 6-6 महिनामा हामी गोठ धुप गर्छौँ, त्यसलाई 3 वर्षमा दीपावलीको रूपमा यसरी देवी देवतालाई भोग पनि चढाएर, देवी देवतालाई भोग चढाएर दाजुभाइहरू टाढा टाढादेखि पनि जम्मा भएर यसलाई दीपावलीका भनौँ देवालीका रूपमा मनाउने गर्छौँ हरेक 3 वर्षमा। सामान्यत यो यसको दुई खाले महत्त्व छ भन्न सकिन्छ। एउटा यसको धार्मिक पक्ष त छँदैछ देवी देवता जोडिएको हुनाले, जस्तो कि हामी कुल वरपर देवी देवताको बास हुन्छ भनेर मान्ने गर्दछौँ। अर्को भनेको पुर्खालाई सम्झाउनु।
खप्तडी बस्नेतहरू वैशाख पूर्णिमाको दिनमा बलि मात्र दिँदैनन्, बलि दिएका बोकाको काँचो रगत घलघली पिउँछन्, जसलाई कुलका नामले पुकार गरिन्छ। कुलले बलि खाँदैनन्, तर कुलका वरपर रहेका देवी देवताको बास हुने विश्वासका साथ बलि दिने र उनका धामीहरूले भोग खाने गर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।
यो हाम्रो खबरदारी बस्नेतहरूको चाहिँ 2-3 वर्षमा हामीले यो पूजा गरिन्छ। यसको चाहिँ हाम्रो पुर्खादेखि नै यसको संस्कार भएकोले यो संस्कार हामीले मेटाएको छैनौँ।
बुद्ध जयन्ती भन्दा 5 दिन अगाडिबाट सुरु हुन्छ देवाली। पहिलो, दोस्रो, तेस्रो र चौथो दिनसम्म सबै गाउँवासीहरूको घर घरमा गएर देउता खेल्ने चलन रहेको छ, जसलाई स्थानीय भाषामा धामी भनिन्छ। यो दिनमा देवता आएको भनिएको धामी सबैका घर घरमा गएर नाच्दै बोकामाथि पानी हाल्ने गर्छन्। मुख्य घरमा 5 दिनसम्म दियो बालेर बस्नुपर्ने धार्मिक मान्यता रहेको छ र पाँचौं दिन धामीहरू देउता खेल्दै बलेको दियोका साथ मन्दिरमा गएर बलि दिन्छन्।
मान्छे राम्रो खान्छ है।
यसरी पालै पालो गरी बलि दिएपछि बोकाको काँचै रगत पिउँदै मन्दिर परिक्रमा गरिन्छ। किन खाइन्छ यसरी काँचो रगत?
कति 1 लिटर जति खानुभयो?
1 लिटर गने भए त बढी पनि थियो होला, अलिकति पोखे पनि।
हजुर, त्यसभन्दा बढी हो।
1 लिटरभन्दा बढी नै भयो होला दुईटाको खाइ।
यो पूजा विशेष गरेर खप्तडी बस्नेतहरूले मनाउने पूजाको रूपमा लिइन्छ, तर यहाँ दिवाली पूजा बस्नेत समुदायले मात्रै मनाउँदैनन्। केसी, नेवार, कार्की लगायतका समुदायले पनि देवाली पूजा गर्दै बलि दिने प्रचलन छ। यसरी जीवको हत्या गरेर भगवान खुसी हुन्छन् कि हुँदैनन् त्यो त थाहा छैन, तर बलि नदिए र यसरी काँचो रगत घलघली नपिएदेखि गाउँमा अनिष्ट हुन सक्ने स्थानीय वासीको विश्वास छ। त्यही विश्वासको आधारमा यहाँ यसरी बलि दिइन्छ अनि बलि दिइएको बोकाको काँचो रगत घलघली पिइन्छ।
दर्शकहरू, काँचो आलो रगत पिउँदा त्यसबाट विभिन्न रोगको संक्रमण हुने खतरा रहन्छ नै। साथै आफ्ना निम्ति र बलि दिने भनेर अनि आफूले शक्ति प्राप्त गर्नका निम्ति यसरी यी पशुहरूको बलि दिनाले के शक्ति प्राप्त हुन्छ, यो एउटा गम्भीर प्रश्न यहाँ छ। र साथै स्वास्थ्यमा यसको असर कस्तो रहन्छ, यो अर्को एउटा ज्वलन्त प्रश्न हामी माझ उभिएको छ। परम्पराका नाममा यस्तो गरिनु ठिक वा बेठिक यो हामी भन्न चाहँदैनौँ, तर स्वास्थ्यमा यसले पार्ने असर के हो, साथै हिंसात्मक यस्ता गतिविधिहरू गरेर के देवी देवता खुसी हुन्छन् त, हामी यही प्रसङ्ग लिएर आउनेछौँ, तर यो ब्रेकपछि।